कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 का मृगौला पीडित विक्रम कामीको नयाँ घर बनेको छ। 8 वर्ष अघि एउटा खुट्टा गुमाएका विक्रम दुवै मृगौला फेल भएपछि आर्थिक अवस्था राम्रो नहुँदा अहिले घरमै थलिनु परेको छ। उहाँको जमिन घर केही थिएन, अर्काको घरमा बस्दै आएका थिए। उपचार गर्ने रकम नभएर अर्काको घरमा बस्दै आएका विक्रमको एउटै इच्छा थियो, सानो झोपडी बनाउने। त्यही बीचमा रिपोर्टिङ गर्न पुगेका पत्रकार प्रिन्स विकलाई उनको अवस्था थाहा भयो र पत्रकार विकले निकै ठुलो पहल गरेर अहिले विक्रमको घर तयार भएको छ। विक्रमकी 4 वर्ष र 12 वर्षकी दुई छोरी छन्, एक श्रीमती छन्। आफू अपाङ्ग, त्यसमा पनि दुवै मृगौलाले काम गर्दैनन्। उनी नियमित डायलाइसिस गरिरहेका छन्, तर आर्थिक अभावले अहिले डायलाइसिस पनि रोकिएको छ। उक्त कुरा सबै देखेपछि र सुनेपछि पत्रकार प्रिन्स विकले अभियान चलाउनुभयो र मनकारी व्यक्तिहरूले सक्दो सहयोग दिल खोलेर गर्नुभयो। यो समाजमा रहेका थुप्रै व्यक्तिले सहयोग गरिदिएर अहिले विक्रमको घर बनेको छ। यो घर बनाउन वरिपरि समाजका मान्छेहरूले दैनिक श्रमदान गरे र यो घर तयार गरिदिए। विक्रमको लागि पत्रकार प्रिन्स विक भगवान बनेर आउनुभयो। समाचार लेख्ने पत्रकारले समाजका विभिन्न समस्याहरू देखिरहेका हुन्छन्। पत्रकारले केही गर्न सक्दैन, तर केही गर्न खोज्यो भने, केही पहल गर्न खोज्यो भने केही हुन्छ भन्ने उदाहरण पत्रकार प्रिन्स विकले देखाइदिनु भएको छ। उहाँले विभिन्न मान्छेहरू जो जोलाई चिन्नु भएको, जो जो ठाउँमा हुनुहुन्छ उहाँहरूसँग जे जे हुन्छ त्यही सहयोग माग्नुभयो र अन्तत घर तयार गरेर दिनुभयो। परिवारमा कमाउने मान्छे उनी विक्रम थिए, तर उनकै खुट्टा गुमाएपछि सहारा पुरै ढल्यो। अझ त्यसमा पनि दुवै मृगौला फेल भए। उनी परिवार गहिरो पीडामा अहिले बाँधिरहेको छ। डायलाइसिस गर्नलाई ठाउँ ठाउँमा घाउ बनाएका छन्। अब डायलाइसिस गर्ने ठाउँ पनि कहीँ बचेन। एउटा हात बाँकी छ, त्यो हात छेड्नलाई पनि विक्रमसँग पैसा छैन। उनले घर बनाउन पहल गर्नेहरूलाई धन्यवाद दिए र भावुक समेत बने। उनको घर बनाउने अभियानमा लागेका श्रमदाताहरू समेत आफूहरूले निरन्तर यो समाजका लागि काम गरेको बताएका छन्। विक्रमलाई हामीले सोध्यौँ घर बनाउँदा कस्तो लाग्यो, तर उनी बोल्नै सकेनन्। आज पुरा हुँदैछ, के भन्नु?
हो, एकदम एकदम खुसी छु म। एकदम जो पनि जो साथीहरूले सहयोग गरे सबै साथीहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। एउटा मेरो सपना थियो, अब मलाई 2074 सालबाट सुगरको समस्याले हो होइन। सुगरले गर्दा खुट्टामा इन्फेक्सन भयो। यो इन्फेक्सन भइसकेपछि अब यहाँ गर्ने औषधि गऱ्यौँ, यहाँ सन्चो नभएर पछि इन्डिया गएर प्लेन गरेर इन्डिया गयौँ।
एकैछिन अहिले यसमा मार लाग्छ है।
इन्डिया गएर इन्डिया दुईचोटि काट्यो खुट्टा, एकचोटि यहाँबाट काट्यो, फेरि खुट्टा खराब भएर पछि फेरि यहाँबाट काट्यो। 2074 सालमा काट्यो खुट्टा। हजुर,
त्यसपछि जीवन कसरी बिताउनु भयो हजुरले? अहिले समस्या के हो तपाईँको?
अहिले समस्या अब अहिले यो साउन भदौ महिनाबाट अहिले अब किडनीको दुईवटा किडनी फेल भएका छन्, डायलाइसिस गराइरहेको छु होइन। हप्तामा दुई पटक जानुपर्छ धनगढी, आउन जान यताउता सबै साह्रै गाह्रो छ। यहाँ त्यसपछि यहाँ तेस्रोचोटि यहाँ, चौथोचोटि यहाँ।
शरीरको लगभग धेरै ठाउँमा चाहिँ हालिसकेको रहेछ होइन?
अब बाँकी छैन हाल्ने ठाउँ। सोधे हो, यसको भिडियो एक्सरे गर्नु भने पैसा छैन। यो हातमा फेरि हाल्न मिल्दैन, यो हातमा हाल्न मिल्छ तर यसको भिडियो एक्सरे गर्नु पर्यो, 5000 रुपियाँ लाग्छ भिडियो एक्सरे, 5000। फेरि डक्टरको फिस 4000 4500सम्मको सामानै बढी जान्छ होला।
समाजसेवी ढकबहादुर विकदेखि अन्य विभिन्न व्यक्तिहरूले यो घर बनाउने अभियानमा निकै ठुलो श्रमदान गरेका छन्।
यही लम्कीचुवा नगरपालिका वार्ड नम्बर 6, यही बाहुनपुर नै पर्छ।
घर बनाउनु भयो, श्रमदान गर्दा होइन?
हजुर, सबै सहयोगीदाताहरूको एउटा सहयोग दिएकोले अब हामी गाउँवासीहरू जो सबै मिलेर अब श्रमदान गरेर बनायो भनौँ।
श्रमदान कति दिन गर्नुभयो, कतिजना सहभागी हुनुहुन्थ्यो?
लगभग हामी प्रत्येक दिन 15-20 जना 25 जना हुन्थ्यौँ।
गत तिहारमा भैली खेल्ने रकमले उनलाई समुदायले सहयोग गर्दैछ भनेर जानकारी आएपछि रिपोर्टिङ गर्न पुगेका पत्रकार प्रिन्स विकलाई विक्रमले आफूलाई जे भए पनि जस्तो भए पनि छोरी र श्रीमतीलाई झरीमा लुकाउने सानो झोपडी भए हुन्थ्यो भन्ने जिज्ञासा राखे। त्यसपछि पत्रकार प्रिन्स विक निरन्तर पहलमा लाग्नुभयो र त्यो समस्या समाधान भएको छ।
यसको भयो यस्तो भयो पाण्डेजी, जसरी हामीलाई विभिन्न कार्यक्रममा आउनुपर्छ भनेर फोन आइरहन्छ, त्यसरी नै एक दिन यहाँका स्थानीयहरूले भैली खेलेका रहेछन्। भैली खेलेर सङ्कलन गरेको पैसाबाट उहाँ जो विक्रम कामी हुनुहुन्छ नि, उहाँलाई खाद्यान्न वितरण गर्ने कार्यक्रम छ, आइदिनु पऱ्यो भन्ने भयो। ल हुन्छ म आउँछु भनेर म आएँ। यो स्थानमा आइसकेपछि खाद्यान्न बिक्री वितरण के अरे सरी खाद्यान्नहरू वितरण गर्ने कार्यक्रम थियो। खाद्यान्नहरू वितरण गरिसकेपछि अनि त्यहाँको समुदायलाई के भन्न थाल्यो भने उहाँको एउटा अर्को समस्या पनि छ, घर बनाउनु पर्ने छ, उहाँहरू अर्काको घरमा बस्नुहुन्छ, दुईवटा सानी बालिकाहरू छन्, घर बनाउन पाइदिएको भए भनेर उहाँहरूको आशा आइसकेपछि अब रिपोर्टिङ त थुप्रै गर्छौँ, अब सबैको घर बनाउन सकिने अवस्था पनि हुँदैन, फुर्सद पनि हुँदैन, अथवा धेरै कुराहरूले सीमित स्रोत साधनका कारणले सबैको घर निर्माण गर्ने सक्ने हुँदैन। तर त्यो दिन चाहिँ मलाई मनमा एकदमै निकै गहिरो चोट पुग्यो, गहिरो गरी महसुस भयो, बनाउनु पर्छ है घर चाहिँ भन्ने लाग्यो। त्यसपछि चाहिँ अनि यहाँका समुदायहरूसँग मैले स्पष्ट कुरा राखेँ, तपाईँहरू यदि श्रमदान गर्नुहुन्छ, श्रमदान गर्न तपाईँहरू तयार हुनुहुन्छ भने बाँकीको म गर्छु र म समन्वय गर्छु, भन्नुपर्ने ठाउँमा भन्छु, तपाईँहरूले पनि भन्नुहोला भनेर भनिसकेपछि ढकाबिक लगायतका मामाजी यहाँका स्थानीय साथीभाइहरू हुनुहुन्छ, हुन्छ त्यो काम गर्नुहोस्, हामी श्रमदान गर्छौँ, तपाईँहरू अगाडि लाग्नुहोस् भनिसकेपछि विभिन्न सहयोगी दाताहरूको सहयोगमा उहाँहरूलाई मैले गएर उहाँको पीडा कथा व्यथा सुनाइसकेपछि सबै मान्छेहरूले एकदमै धैर्य सहयोगी दाताहरूले दिल खुलेर सहयोग गर्नुभयो। दिल खोलेर सहयोग गरेपछि यो आज सम्भव भएको पाण्डेजी। अब यस्तो पनि रहेछ, मैले अर्को कुरा के बुझेँ भन्नुहुन्छ भने हाम्रा विचारहरू फरक छन्, हाम्रा धर्महरू फरक होलान्, यसमा फरक होला, राजनीतिमा फरक होला, हाम्रा मनहरू फरक होलान्, तर मलाई आज एउटा घर, यो घर हाम्रो यो समुदायमा जुन यो सहयोगको भावना छ, यो घर मात्र ठडिएको होइन कि यहाँका समुदायको सद्भावको प्रतिबिम्ब हो भन्ने मैले बुझेको छु। यो सद्भावको कारणले गर्दाखेरि समाजमा अहिले पनि अझ पनि राम्रा मान्छेहरू धेरै छन्। हामी कहिलेकाहीँ भन्छौँ नि समाज बिग्रिसक्यो, केही छैन भनेर, तर त्यस्तो छैन। समाज एकदम यति मैले अहिले महसुस गरेको छु, हाम्रो समाज यति राम्रो छ, यति सहयोगी भावनाको छ। आखिर सबैले एक एक मुठा गर्दाखेरि आज हेर्नु त उहाँको घर बनाएन, बन्यो नि त। आखिर आज छानो भएको छ, सुरक्षित गरी छानो भएको छ, सबै सहयोगी दाताहरूको कारण यो सम्भव भएको भन्ने लाग्छ।
अहिले पनि विक्रमलाई आर्थिक समस्या छ, डायलाइसिस गर्न पैसा छैन, सक्नेले सहयोग गरिदिनु होला। हाम्रो पनि यो भिडियोबाट अपिल छ।